नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भदौ 23 गते भएको जेनजी आन्दोलन पछिको जुन किसिमको घटना परिघटना देखिएको छ, 36 घण्टामा नेपालको सम्पूर्ण कुरा उथल पुथल भएर तत्कालीन सरकार घराम घुडुम गएर नयाँ सरकार बनिसकेको अवस्था छ र यो अवस्थामा भएको जनधनको क्षतिको हिसाब गर्ने हो भने अमूल्य र अतुलनीय क्षति भएको छ। यसको जिम्मेवार को, कसका कारण यो भयो, अब खोज्नुपर्ने बेला भएको छ। दलका नेताहरू भागाभाग गरे, कतिका घर जले, कतिका पार्टी कार्यालय जले। अब उनीहरू बाहिर निस्केर चेचेन मेमे गर्न थालेका छन्। नयाँ सरकार बनेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारमाथि संवैधानिक कुराहरू उठ्न थालेका छन्। जेनजीको माग यही थियो अथवा के कारणले यो सरकार बन्यो र यो सरकारले निर्धारित समयमा चुनाव गर्न सक्ला, चुनाव गर्न सकेन भने के हुन्छ, अबको परिस्थिति कसरी अगाडि बढ्ला? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद, नमस्कार।
अब यहाँहरू त निरन्तर यो व्यवस्थाको विकल्प खोजिराख्नु भएको थियो, आन्दोलनमै हुनुहुन्थ्यो। सबभन्दा पहिला सडकमा आन्दोलन गर्दै आउने शक्तिका रूपमा यहाँहरू हुनुहुन्छ। त्यो आन्दोलनले सरकारलाई घचे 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 पारेर छुन्थ्यो। यसपटक भदौ 23 गते सुरु भएको जेनजीको आन्दोलनले सबैलाई उथुल पुथुल पारेर 36 घण्टामा सबै कायापलट गरेको अवस्था छ। यो जेनजीको आन्दोलनलाई यहाँले कसरी लिनुभएको छ भने यहाँबाट सुरुवात गरेँ।
यो के भयो भने मान्छेले हरेकले राम्रो खोज्छ, परिवर्तन भएपछि जनताको अपेक्षा पुरा हुनुपर्छ। 62-63 सालबाट नेताले यति ठुला आश्वासन बाँडे, सिङ्गापुर जस्तो बनाइदिन्छु, सबलाई रोजगार दिन्छु भनेर आश्वासन बाँडे। तर भन्ने चाहिँ एउटा, गर्ने अर्कै गरे। अर्कै गरेपछि जनतालाई यति बढी रुष्टता आयो। राज्यमा भ्रष्टाचार गर्ने पनि हुन्छन्, भ्रष्टाचारलाई कारवाही गर्ने हुन्छ, अन्याय गर्ने हुन्छ, न्याय गर्ने निकाय हुन्छ। ती राज्यका टोटल निकाय असफल भए। भ्रष्टाचार गर्नेले गरेको गरेै छ, भ्रष्टाचार हेर्ने निकाय हेरेको हेरै छ, खानेले खाएको खाइ छ, लुट्नेले लुट्या लुटै छ। र यति बढी मान्छेहरूले हामीहरूले बोल्ने, यही भन्नुहोस् न, गाई जात्राको तपाईँको कार्यक्रममा, तपाईँको तिहारको देउसीको कार्यक्रममा नेतालाई कलाकारले बुद्धिजीवीले यति बढी चाहिँ आलोचना गरे, ए सुध्र न तिमीहरू, तिमीहरू सुध्र्यौ न भने यो देशको हालत खराब हुन्छ है, सुध्र भनेर दसौँ वर्ष नेताका कानमा तपाईँको आफ्नो आवाज पुर्याए। तर नेताले त्यसलाई के को रूपमा लियो भने मनोरञ्जनको रूपमा लियो। हेर्नुहोस् है,
सामान्य रूपमा
शेरबहादुर देउपाको करप्सनको कुरो पनि भनौँ, आर्जु देउपाको भ्रष्टाचारको कुरो पनि भनौँ, शेरबहादुर देउपाको के अरे केपी शर्मा ओलीको भ्रष्टाचारको कुरो पनि भनौँ, त्यसपछि प्रचण्डका भ्रष्टाचारका कुरा भने, व्यतिथिका कुरा भने, बसेर आनन्दसँग मानेर ए यो जनताको आवाज हो, यो जनताको आवाजलाई तपाईँको हामीहरूले सुन्यौँ न भने, सुधार्यौँ न भने जनता विद्रोहमा आउँछ है भन्ने यिनीहरूले ख्यालै गरेन। ए हामी हौँ यत्रो क्रान्ति गरेर आएका, राजा हटायौँ, अब हामीहरूले त जे भन्नु त्यही पो हुन्छ त। अनि जनताले कस्तो हुन्छ भने बिरालोलाई तपाईँले झ्याल ढोका खोलेर कुट्नुभयो बिरालो भाग्छ, झ्याल ढोका थुनेर कुट्नुभयो भने बिरालाले त्यसको घाँटी समाउन आउँछ। नेपाली जनतालाई यिनीहरूले झ्याल ढोका थुनेर कुटे। हामीहरूले भनेको अथवा नेपाली जनताले भनेको हेर्नुहोस् त, शेरबहादुर देउपाका घरको हालत, ढिकुटी छ पैसा राख्ने, गोदाम छ राष्ट्र ब्याङ्कको जस्तो, सुन ज्वारत राख्ने छ, डलर भेटिन्छ, त्यही घरमा चाहिँ सेना र प्रहरीको गार्ड छ।
राष्ट्र ब्याङ्क नै रे।
त्यो सेना र प्रहरीले यहाँ गैर कानुनी काम गर्न पाउनुहुन्न, यहाँ डलर पाख्न पाउनुहुन्न, यहाँ यत्रो ढिकुटी राख्न पाउनुहुन्न भनेर कसैले भनेन। यो कुरो प्रचण्ड त एकदम साधकी नेता, कम्युनिस्टको नेता महान, उसको घरको हालत हेर्नुहोस् त। जनताले त एक एक हिसाब किताब राखेर छ। हरेक नेता जति जति नेताको घर तोडफोड भयो, ऊ भयो, ती जम्मै त के गरेछन् भन्ने जम्मै अकुतै कमाएको रहेछ।
यो भोलि भन्नुहोस् न, पहिले अख्तियारले कारवाही गरिदिएको भए, अदालतले कारवाही गरिदिएको भए, तपाईँको चाहिँ अनुसन्धान अधिकारीले कारवाही गरिदियो भए जनताले गर्नुपर्ने थिएन नि। अनि जब यो राज्यले खडा गरेका संरचनाले कारवाही नगरेपछि जनता र आफैले कानुन हातमा लिएर डङ्गी डङ बजाए, यो त असम्भावी थियो, हुने नै थियो।
हुनै पर्थ्यो।
किनभने एउटा हदसम्म तपाईँको के हो भने त्यो सप्रेस गर्दा बस्छ, बोइलिङ पोइन्टमा पुगेपछि त उम्लिन्छ, त्यो त भनेकै थियो हामीहरूले। उनीहरूले यो कुरो सम्झेनन्। अनि अझ केपी शर्मा ओली जब तपाईँको यो चाहिँ उनको चाहिँ विधान अधिवेशनबाट आफ्नो उमेर पनि चाहिँ थप्न पाउने र अरू घाटैसम्म चाहिँ प्रधानमन्त्री हुने र पार्टीको अध्यक्ष हुने भएपछि झन् जनतालाई विद्रोहको आवाज अब कहीँ पनि बाँकी रहेन। अब कुनै ठाउँमा भन्नुहोस् न, अदालतमा जाउँ त्यही छ, अख्तियारमा जाउँ त्यही छ। यही भन्नुहोस् त गिरिबन्धु, त्यो गिरिबन्धुको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केपी शर्मा ओलीलाई हालिदिएको भए यो हालत हुँदैन थियो। केपी ओलीले बाबुराम भट्टराईले प्रचण्डको हकमा क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भनेर भूपो प्रधानमन्त्रीले भनेको कारवाही भएन। अनि जनता के गर्ने त, अर्को त विकल्प पाएन। त्यो भएको कारणले जनता के हो भने यो 20 वर्षको कम्पाइल भन्नुहोस् न, 62बाट 82सम्म मैले त के भन्दै थिएँ भने हरेक 10 वर्षमा नेपालमा राजनीति परिवर्तन हुन्छ। 72 सालको संविधान आएपछि ठ्याक्क 10 वर्ष, भोलि 10 वर्ष पुग्छ, 10 वर्ष अगाडि नै राजनीति परिवर्तन भयो। अब परिवर्तनको के भयो कसो भयो त्यसका अलग कुरा है, फेरि त्यसका पछाडिका कुरा त
अब तपाईँले 10 वर्ष भन्नुभयो नि, 42 सालमा, 32 सालमा के भयो थाहा छैन। 42 सालमा सत्याग्रहको आन्दोलन भयो, बम पड्क्यो होइन, त्यसपछि सत्याग्रह पनि रोकियो, त्यो पनि एउटा ठुलै घटना थियो त्यो बेला।
कम बढ्यो, सरोकियो घटना हो।
52 सालमा माओवादीले द्वन्द्व सुरु गर्यो, 62 सालमा राज संस्थै फाले होइन।
हो, 46 सालमा बहुदल नै आयो।
त्यो मैले प्रत्येक 10 वर्षको कुरा गर्दैछु के,
हो हो, 7 सालदेखि हिसाब गर्नु, 7 साल, 17 साल, 36 साल, 46 साल।
अनि पछाडि दुई जोडिएको हेर्नुहोस् क्या यहाँ, 42 सालमा सत्याग्रह, 52 सालमा जनयुद्ध, 62 सालमा राजा फाले, 72 सालमा संविधान ल्याए, भूकम्प आयो, 82 सालमा यो भनेपछि दुई पछाडि दुई र प्रत्येक 10 वर्ष त खतरा हुँदो रहेछ नि त।
हो हो, जनयुद्ध आयो, 82 सालमा गयो। खतरा हुँदो रहेछ, तर खतरा त यिनीहरूले निम्त्याएको हो नि त। यिनीहरूले केपी कमसेकम प्रचण्डले ए मैले बालुवाटारमा प्रकट हुँदा ए एसियाको माथि पुर्याइदिन्छु भनेको थिएँ, मेरो त ड्युटी थियो, मैले माथि पुर्याइदिनु पर्थ्यो। केपी शर्मा ओली अथवा चाहिँ शेरबहादुर देउपाले म त सिङ्गापुर बनाइदिन्छु भनेको थियो। ए जनताले मैले भनेको कुरो केपी शर्मा ओलीले घर घरमा ग्यास भनेको थियो, अनि चाइनाको रेल भनेको थियो, पानी जहाज भनेको थियो। यिनीहरूले त के लाग्यो भने रमाइलोको रूपमा लिए। अनि जनताले त हिसाब किताब गर्दो रहेछ। यो त असम्भावी थियो,
ए हिसाब चुक्ता मात्रै गरे हो जनताले।
यो हिसाब चुक्ता मात्रै गरेको असम्भावी थियो। र अनि फेरि के भयो भने तपाईँको चिनमा गएर केपी शर्मा ओलीले केही उत्ताउला काम गरे। नेपालको राजनीतिमा मैले तपाईँसित पनि भनेको थिएँ, चीन, अमेरिका र भारतलाई जसले सन्तुलनमा राख्न सक्छ त्यो सन्तुलनमा राख्न सक्ने मान्छेले मात्रै यो देश चलाउन सक्छ। अलिकति तिनवटा देशको अलिकति सन्तुलन बिग्रो भने त्यो देश क्र्यासमा गयो। अहिले चिनसँगको सन्तुलन बिगारे, अमेरिका र भारत र चिनको सन्तुलन बिग्रो। त्यत्रो जापानले हामीहरूलाई सहयोग गरिराखेको थियो, उहाँहरू परेडमा भाग लिनुभयो। हेर्नुहोस् है, चिन र जापानको आफ्नो युद्ध होला, परेड होला, अलग कुरा होला, तर हामी त्यसमा सामेल हुनु हुँदैन त। के भन्नु पर्थ्यो भने चिनलाई, ए हाम्रो त जापान पनि मित्र, हामी त असंलग्न परराष्ट्र नीतिका मान्छे, हाम्रो त संविधानमै असंलग्न परराष्ट्र नीति थियो भनेर परेडमा भाग लिनु थियो। केपी शर्मा ओलीलाई के भयो भने नपाउनेले केरा पायो, बोक्रैसँग खाइदियो। उसलाई त परेडमा चाइनाले निन्दा गरेर बोलाउँछ भन्ने कल्पना पनि थिएन। उसलाई त यति ठुलो कुरो भयो, ओहो यो त ठुलो कुरो मलाई आइलाग्यो भनेर परेडमा श्रीमती समेत लिएर गएर परेडमा भाग लिएर आए। अब नेपाल दुई ध्रुवीय विश्वको तपाईँको तानातानमा पर्यो। यस्तै राजा महेन्द्रले तपाईँको भन्नुहोस् न, शीतयुद्धका बेलामा तिनटै देश रुससँग, अमेरिकासँग र चाइनासँग हरेकबाट सहयोग लिएर के हो भने देशको विकास गरे। राम्रो मौका थियो। अहिले दुई ध्रुवीय विश्व थियो। अमेरिकाका साइड जान, ए नेपालीले त यसो गरेका छन्, यति यति बनाइदेऊ मलाई, यो उद्योग खोलिदेऊ, यो सडक बनाइदेऊ। अनि त्यहाँ रुसमा गएर भन्ने, ए यति यति सहयोग गरिदेऊ, हामी त असंलग्न है, असंलग्न आन्दोलन भनेर बडो बढाउनु पर्थ्यो। तिनवटा देशलाई खेलाइ खेलाइ जसरी राजा महेन्द्रले यो देश विकास गरे।
त्यस्तो मौका आएको थियो, तर त्यो मौका के हो भने यिनीहरूले नै गुमाए। सन्तुलन बिग्रो, सन्तुलन तपाईँको आकाशमा उड्ने प्लेन हावाको सन्तुलन बिग्रेपछि क्रास हुन्छ, क्रास भयो। यो त यिनीहरूकै बुद्धिको कारणले क्रास भएको हो।
यो भनेपछि तपाईँले केपी ओलीको उत्तौलो भन्नुभयो नि, चिनको भ्रमण अथवा जीएसआई, त्यसपछि लिपुलेक, त्यो पनि जोडियो होला। सीसँग लिपुलेकको कुरा गर्दा अब इन्डियालाई के भयो होइन, त्यसपछि जीएसआई अनि भिक्ट्री डेमा उनले भाग लिए, ल ठिक छ, त्यसको पनि पटाक्षेप हो यो।
हो,
अनि सामाजिक सञ्जाल बन्द ठ्याक्कै गरे त्यो।
पटाक्षे हो हो, त्यही हरेक चिज एकै ठाउँमा आइपुग्यो। यही भन्नुहोस् न लिपुलेकको कुरो। लिपुलेक चाहिँ 72 सालको संविधान सभाले भारतलाई बुझायो। किन बुझायो भन्दाखेरि प्रचण्डलाई 34,000 17,000 मार्न बन्दुक दियो, 10-12 वर्ष निर्वासनमा बस्ने राखो पालो पोसो आएर एक महिना त यहाँ शान्ति चाहिँ शान्तिमा प्रकट भएपछि एम्बेसीमै बसे यिनी, हेर्नु है। अनि उनले पनि के गर्यो भने फिस बुझाउनु पर्यो। अनि जब यिनीहरूले चाहिँ संविधानमा चुचे नक्सालाई बुचे बनाइदिए, अनि भारतले के बुझ्यो भने ए मेरा केटाहरूले यो 17,000 मार्न बन्दुक दिए बापत फिस बुझाए, अनि 12 मुद्दे सम्झौता गरे बापत फिस बुझाए भनेर बाटो बनायो। बाटो बनाएपछि यहाँ अमुक देशको उक्साहटमा परे फेरि यिनीहरू। हेर्नुहोस् है, यहाँ उसलाई बुझाए पहिले, अनि अमुक देशले, अहिले नाम नभनौँ, अमुक देशले के भन्यो नि यो त क्षेत्र तिम्रो भयो त, यो क्षेत्र त तिम्रो हो भनेर हाल संविधानमा, म छु पछाडि बुरुक्का हाले। अनि त्यही दिन मैले भनेको थिएँ यो संविधानको काल आयो है, यो व्यवस्था काल आयो। यही जब चुच्चे नक्सा थापे फेरि क्षेत्र हाम्रै हो, बुझाएको उनीहरूले नै हो, दुनियाँलाई थाहा छैन र। अनि अहिले आएर फेरि कुठाउँमा भन्नुहोस् न, आमाको कुरा मामालाई भनेर हुन्छ र? काला पानी र लिपुले कसले कब्जा गरेको छ, कसले नक्सामा राखेको छ भारतले? कुरो त भारतसित गर्नु पर्यो नि। उनीहरूले लगेर चिनसित गरे, चिनले भनिदियो भारतसित कुरो मिलाऊ, मलाई त केही पनि आपत छैन, यो भारतले चाहिँ तिम्रो हो भन्छ भने मलाई आपत्ति नै छैन। अनि मैले त्यसमा उत्ताउलो त्यो अर्थमा भने त्यत्रो यो पनि जोडिन्छ।
त्यो पनि जोडिन्छ यो आन्दोलनमा भने यो नेपालीले गरे आन्दोलन होइन।
असन्तुष्टि नेपालीले हो, तर अब नेपालमा कहिले भएको छ र आन्दोलन नेपालबाट भन्नुहोस् त? 7 साल कहाँबाट भयो तपाईँलाई थाहा छँदैछ। 46 साल कहाँबाट भयो? गणेशमानका घरमा चन्द्रशेखर आएर भाषण गरेर 45 सालको ब्लकेड भएपछि भयो। 62-63 सालको आन्दोलन कहाँबाट भयो? 12 मुद्दे कहाँबाट भयो? प्रचण्डलाई पालो कसले? त्यहीबाट भयो। अहिले पनि के हो भने कुरो त साई साई नेपालीले गरे, असन्तुष्टि थियो।
तर अहिलेको आन्दोलन त जेनजी भनेको 13 देखि 28 वर्षको युवाहरूले गरे आन्दोलन होइन र बिचराहरू राजनीति थाहा छ,
अब मलाई थाहा छ यो आन्दोलन हो, जेनजीले गरे, युवाले गरे, असन्तुष्टि थिए, तर त्यो असन्तुष्टिमा अरूले पनि त घिउ थपे नि त,
त्यो त स्वाभाविकै हो नि। 46मा पनि थपे होलान्,
होइन? तर 46 साल र अगाडि चाहिँ उनीहरूले नै गरे, कोही दाउ हेरेर बसिरहेको थियो।
46मा
यो अहिले पनि त्यही हो नि, जेनजीले त गरे। जेनजीको असर के थियो? ए सुशासन होस्, भ्रष्टाचार सञ्जाल खुलोस्, 886 संसद हटाऊ, प्रदेश खारिज गर, प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री बनाऊ, मन्त्री चाहिँ तपाईँको चाहिँ संसद मन्त्री हुन नपाउने व्यवस्था गर, जेनजीको माग त हो नि त।
भ्रष्टाचार कम होस्, सामाजिक सञ्जाल खुलोस्, प्रत्यक्ष कार्यकारी प्रधान।
अहिले पुरा भयो त लेखबाट।
कसले के जेनजीको आन्दोलन कहाँबाट कसले किडन्याप गर्यो, कसरी अपहरण भयो त्यो आन्दोलन?
अब यो चाहिँ
पछि त जेनजीको हातमा रहेन नि। जस्तो यो यत्रा भौतिक संरचना ध्वस्त पार्ने, यत्रा चाहिँ अड्डा, अदालत, सिंहदरबार, सर्वोच्च, सरकारी कार्यालय, नेताका घर जलाउने त जेनजीले होइन, कहाँबाट किडन्याप भयो?
हो। अब 23 गतेको आन्दोलन जेनजीले गरेको। 23 गतेको आन्दोलनमा प्रहरीले गैर कानुनी रूपमा शक्ति प्रयोग गरेर त्यत्रा मान्छे मारो, 19 जना,
19 जना, जबकि 62-63 को आन्दोलनमा 19 दिनमा 19 जना।
19 जना मारेका थिए। त्यहाँ किन भन्दाखेरि स्वयं प्रहरीले मार्दा पहिले लाठीचार्ज गर्नुपर्छ, दोस्रोमा चाहिँ पानीका फोरा हान्नुपर्छ, तेस्रोमा रबरका गोली हान्नुपर्छ, चौथोमा ब्ल्याङ्क फायर गर्नुपर्छ, पाँचौँमा मात्रै गर्दाखेरि घुँडा गोली हान्नु।
घुँडाभन्दा मुनि हान्नु
जम्मै जति मान्छे मरेका छन् निधार र टाउकोमा हानेका छ।
निधारमा।
हेर्नुहोस् है, यो आन्दोलनलाई भड्काउने प्रमुख काम कसले गर्यो भने ती सुरक्षा निकाय अथवा त सुरक्षा निकायलाई आदेश दिने त्यतिखेर गृहमन्त्री र प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ उहाँको। अब कारबाही सिधै हुनुपर्छ, अहिले त थुनी पर्ने, ज्यान मार्नेमा, ज्यान मारेको छँदैछ नि त, धनजनको नोक्सानीमा, त्यसको लागि आयोग पनि चाहिँदैन।
उनीहरूले कारवाही हुनु पर्दैन? कस्तो कारवाही हुन्छ उनीहरूलाई यदि उनीहरूले
यो प्रकार यो गोल आउट गर्ने काम गर्दैछन्। अहिलेसम्म म प्रधानमन्त्री भएको भए म 5-10 जना मान्छे 20 जना मान्छेलाई थुनिसक्थेँ। केमा थुन्थेँ भने ज्यान मार्नेमा थुन्थेँ।
किन ढिलो
ज्यान मार्नेका लागि आयोग चाहिँदैन, त्यसका लागि कुनै चाहिँ समिति पनि गठन गर्नु पर्दैन। पीडितले जाहेरी त हालेका छन् अथवा अहिले त
भनेपछि ओली र रमेश लेखकलाई
ओली, रमेश नेफर र त्यसमा संलग्न जो जो मान्छे थिए, त्यसको सिडिओ होला, गृह सचिव होला, को को थिए थाहा छैन, त्यो अनुसन्धान गर्दा थाहा हुन्छ। कसैले जाहेरी पनि हान्नु पर्दैन, पत्रिकामा निस्किया भरमा त्यसैलाई जाहेरीमा हानेर पुलिसले अनुसन्धान गरेर अनुसन्धान गर्न सक्छ।
थुन्नुपर्छ,
थुनिसक्नु पर्ने थियो नि त ती मान्छेलाई। अब अहिले चाहिँ के भने अब तिनीहरू चुलो लाउन थाले सुन्दैछु म, हेर्नुहोस् है, अब यहाँ चुनौती दिन थालिसके।
चुनौती दिन थाले।
अब यो के भयो भने सिद्धिएको यो व्यवस्था जनताको अपेक्षा बमोजिम यो व्यवस्थामा सास हाल्ने काम भयो। हेर्नुहोस् है, यति ठुलो अब विद्रोह आउँछ फेरि। हेर्नुहोस् है, यहाँ त जनताले खोजेको थियो प्रचण्डको सम्पत्ति छानबिन होस्, शेरबहादुरको सम्पत्ति छानबिन होस्, आर्जोको सम्पत्ति छानबिन होस्, केपीको सम्पत्ति छानबिन होस्, 46 साल यताका राजनीतिज्ञ र उच्च ओहदामा बस्ने मान्छेको सम्पत्ति छानबिन होस्। कति गते 27 गते चाहिँ उहाँको मन्त्रीमण्डल बन्यो, शपथ खानुभयो, आज 1 गते भयो। हेर्नुहोस्, 3, 4, 5 दिन त सिद्धिसक्यो नि त। 4-5 दिनमा त तपाईँ 20 मान्छेलाई मुद्दा हाल्न सकिन्थ्यो नि, अनुसन्धान गर्न थप्न म्याद थप्न त सकिन्थ्यो नि। किन कोही पनि मान्छे पक्राउ नभएर सुरक्षा निकायले लगेर ज्वाइँ पाले जसरी पालिराखेको छ?
यो कुरा नि, जस्तो यो आन्दोलन भयो, यो आन्दोलन भइसकेपछि परिवर्तन भएर एउटा सरकार बन्यो, प्रधानमन्त्री बन्नुभयो, त्यसका कानुनी कुरा त तपाईँसँग हामी गर्ने नै छौँ। यो सरकार बने लगत्तै पक्राउ गर्न सक्ने सम्भावना हुन्छ र कुनै कुनै प्रक्रिया पुरा गर्नु पर्दैन?
लगत्तै पक्राउ पर्दै
उहाँले त भ्रष्टाचार सम्बन्धी भन्नुभयो त सुशीला कार्कीले भ्रष्टाचारीलाई नियन्त्रण गर्न शक्तिशाली आयोग बनाउँछु।
होइन। अब त्यो चाहिँ ऊ गर्दिन ल, तिनीहरूलाई माफी दिने हो। आयोगको कथा 46 सालको आन्दोलन पछाडि हेर्नुहोस् है, मल्लिक आयोग बन्यो। मल्लिक आयोगले तमाम पञ्चायतदेखिका तमाम पञ्चायतका मान्छे, सुरक्षा निकायका मान्छे, अञ्चलाधीश जम्मैलाई यी दोषी हुन् भनौँ। कारवाही भयो? भएन।
ती मान्छे प्रधानमन्त्री भएपछि
भए, प्रधानमन्त्री भए। त्यसपछि 65-63 सालको आयोगमा एकदम क्रान्तिकारी कृष्णजङ्ग रायमाझीको अध्यक्षतामा रायमाझी आयोग भनौँ, त्यसले पनि जम्मैलाई कारवाही गर्ने भनौँ।
रायमाझी आयोग बन्यो।
कारवाही भयो त? यो परिवर्तनपछि आयोग बनाएर कारवाही गर्ने भनेको चाहिँ यो गोल आउट गर्ने काम हो। गोल कस्तो हुन्छ भने दुईटा फुटबल टिम खेलिराखेको हुन्छ, एउटाले गोल लाउँछ नि, अनि त्यो गोल लाउने टिमले चाहिँ खालि आउट खेल्छ अरे,
किन समय पास गर्नु छ
समय पास गर्नु छ उसलाई। अब अहिले त सरकार भइसक्नु भयो उहाँहरू मन्त्री प्रधानमन्त्री, अब जनताको मागको के मतलब उहाँलाई, अब आउट खेल्दै हुनुहुन्छ। यो सम्पत्ति जाँचबुझ आयोग बनाउने पनि आउट खेल्ने काम हो। हिजो आउट खेले मैले दुईटा घटना भने, मल्लिक आयोग र रायमाझी आयोग।
जस्तो
अनि यो यिनीहरूले यो जुन आन्दोलनको विषयमा दमन गर्ने केही चाहिँदै चाहिँदैन, ज्यान मार्न पाइँदैन नि, मुद्दा छ नि, सरकारी वकिल छ, प्रहरी छ, ठ्याप्प ल्याएर सम्म तिमीहरूले यसरी चाहिँ
भनेको मतलब होइन, जस्तो नि यो आन्दोलन 24 गते बेलुकादेखि सेनाको हातमा आयो राति 10 बजीदेखि, होइन भन्नुभयो होइन, त्यहाँ आउँछु म।
होइन। यसमा हो
बाहिर हेर्दा 24 गते राति 10 बजे सेनाले अब हामी नियन्त्रणमा ल्याउँछौँ भनेर सेना आयो है, बाहिर देखिए अनुसार म भन्दैछु। त्यसपछि 27 गते सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो।
प्रधानमन्त्री
प्रधानमन्त्री बनेपछि अहिले 3 जना मन्त्री पनि भइसके।
भइसक्यो
यति छिटै यो आन्दोलनलाई दबाउने 72-74 जनाको हत्या गर्ने आरोप यो सरकारमाथि छ, उनीहरूलाई हतगटी लाउन सकिन्छ भन्ने कि?
सकिन्छ, त्यति पनि सकिन्थ्यो। मानौँ न अहिले प्रचलित कसैले अहिले सडकमा मान्छे मारो, पुलिसले आएर मान्छे मारे समाएर लगेर अनुसन्धान गरेर म्याद थप्दैन, मुद्दा जोगाउँछ। मान्छे मार्न कानुन बमोजिम बाहेक मान्छे मार्न पाइँदैन। यो कानुन बमोजिम मारेको होइन नि जम्मै। त्यो अघि मैले भने नि, सुरक्षा नायकले कसरी भिड नियन्त्रण गर्नुपर्छ, टाउकोमा गोली हान्नुपर्छ भन्ने त कानुनमा लेखेको छैन, हो कि होइन? अनि यसरी आदेश दिने चाहिँ यो चाहिँ शान्तिपूर्ण आन्दोलनमा त्यो पनि चाहिँ विद्यार्थी कलेज र स्कुलका विद्यार्थीलाई गोली हान्न आदेश दिने त गैर कानुनी हो। त्यो पनि सिधै सिधै तपाईँको बुलेट हानेको छ, फलामका गोली हानेको छ, त्यसका लागि केही आयोगै चाहिँदैन।
त्यसो भए किन गरेको छैन त सरकारले?
आउट गर्ने हिजो किन गएर
किन आउट गर्ने? हिजोको र आजको फरक छ नि,
ठ्याक्कै एउटै हो। नेपालमा जति जतिखेर जति परिवर्तन हुन्छ नि, हरेक परिवर्तनमा सम्झौता गरेर धोका भयो।
अहिले पनि त्यही हो।
अहिले पनि धोका भयो। 7 सालमा पनि परिवर्तन सम्झौतामा अड्क्यो, 46 सालमा पनि परिवर्तन सम्झौतामा अड्क्यो। गिरिजाप्रसाद कोइरालाले पञ्चको पनि जित हो, हाम्रो पनि जित हो भन्ने यो भन्नु हो।
आखिर रहेछ त त्यो त
पञ्चले पनि भ्रष्टाचार गर्छन्, हामी पनि भ्रष्टाचार गर्छौँ,
होइन। पञ्चको नि जितो हाम्रो नि जितो भन्दा पछि त्यही पञ्चका सूर्यबहादुर र लोकेन्द्र बहादुर प्रधानमन्त्री बनेपछि पुष्टि भएन।
लगेर हाले। अनि संसदीय व्यवस्था विरुद्धमा एकदम चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। संसदीय व्यवस्थाको जरैदेखि उकेलेर फ्याँकौँ, भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको विरोध गरौँ भनेर सुरुङ युद्ध लड्ने तपाईँकै गाउँतिर भए, अहिले पनि भित्तातिर लेखेको होला। जब पुष्पकमल दाहाल आइसकेपछि अनि 8 दल र पुष्पकमल दाहालको बिचको सम्झौता भयो। के सम्झौता भयो भने अब यो खसीको टाउको राखेर कुकुरको मासु बेच्ने पसलमा कति पर्सेन्ट मेरो कति पर्सेन्ट तिम्रो हो भनेर भाग लाग्यो। अनि त्यही भाग लागे मध्येको पैसा केपीकामा पनि डढो, शेरबहादुरकामा पनि डढो, अनि प्रचण्डका घरमा पनि डढो। के पैसा हो? त्यही सम्झौताको पैसा हो। सम्झौता भनेको उनले त संसदीय व्यवस्था मानेको होइन नि। 17,000 मार्दा संसदीय व्यवस्थामा किन आए भने त्यो खसीको टाउको राखेर कुकुरको मासु त बेच्नु पर्यो, उनले पनि बेचे। अब मान्छे जनताले के भन्यो, ए तिमीले यही गर्नलाई ल्याएको हो, 17,000 मरेका हुन्, 10 वर्ष देशको संरचना ध्वस्त भएको हो, तिम्रा जान परिवार र छोराछोरीका लागि भनेर जनता विद्रोहमा आए। तर फेरि सम्झौता गरियो। हेर्नुहोस् है यहाँ दुर्भाग्य जनताले यो संविधानको विपरीत विरोधी आन्दोलन हो, यो संविधान खारेज नगरी अहिलेको
अहिलेको कहाँनिर उठेको थियो र संविधान विरोधी नारा त केही पनि लागेको थिएन,
होइन, यो संविधान विरोध नगरिकन प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुन्छ कहाँ छ कानुन?
संशोधन हुन सक्छ
हुँदैन। कसले गर्ने मानौ? अहिले ल फागुन 21 गते चुनाव हुँदैछ।
हो, त्यो संशोधन गर्नु
अब सुन्नुहोस्, जेनजीको त कुनै पार्टी छैन।
आउला नि।
अब कसले गर्दा ती जेनजी स्कुल पढ्न जाने, कलेज पढ्ने जाने कि जेनजीले पार्टी खोलेर आउने? पैसा यिनीहरूसितै छ। यो चुनाव भयो र यो एजिटिजको परिस्थिति पऱ्यो भने म अहिले भनिदिन्छु, शेरबहादुर पनि चुनाव जित्छ, प्रचण्ड पनि चुनाव जित्छ, केपी शर्मा ओली पनि चुनाव जित्छन्। यो संसदमा अब स्वतन्त्र पार्टीका मान्छे हुँदैनन्, अरू जम्मै काङ्ग्रेस र कम्युनिस्ट हुन्छन्।
किन स्वतन्त्र पार्टीका हुँदैन?
अब यो आन्दोलनले पछि भनौँला यो कुरो, स्वतन्त्र सबभन्दा नोक्सान गरौँ स्वतन्त्र पार्टीलाई, उनका पार्टीका मान्छे छोडेर पनि हिँड्न थाले। त्यसैले के भयो त अहिलेको यो माग चाहिँ आन्दोलनको माग निर्वाचन गर, संसद विघटन गर भन्ने कहीँ सुन्नुभयो तपाईँले?
कसरी यो सम्झौतामा गयो, किन गयो, कसले गर्यो?
किन सम्झौतामा गयो भने जनताले नभनेको कुरो दियो। हेर्नुहोस् है, यो नेपालमा कहिल्यै चुनाव भएको थिएन, थियो चुनाव। चुनाव नभएको हो भने चुनाव हो ठुलो उपलब्धि हो। नेपालमा दुईचोटि संविधान सभा भए, हेर्नुहोस् है, दुईचोटि संसद भए, अनि स्थानीय निकायको चुनाव दुईचोटि भयो के त? यो चुनावले के हुन्छ? चुनाव पनि कुन अन्तर्गत? यही संविधान अन्तर्गत है। फेरि सुशीला कार्कीजीले गर्न सक्नुभयो, गर्ने इच्छा गर्नुभयो भने यी आन्दोलन दबाउने मान्छेलाई ज्यान मुद्दा हालेर थुन्न सक्नुहुन्छ।
त्यो त प्रतीक्षा गरौँ न त, हप्ता दिन भएको छैन
होइन होइन, यतिखेर त थुनिसक्नु पर्थ्यो।
होइन, केही होला नि त, मन्त्रीमण्डल पुनर्गठन भएको छैन
के होला अब थाहा छैन। होइन, त्यो पनि चाहिँदैन, उहाँले गर्ने नै काम होइन। सुरक्षा निकायलाई भन्दै पुग्छ, गृहमन्त्रीलाई भन्दै पुग्छ।
भनेपछि किन थुन्नु भएन? होइन,
गृहमन्त्रीले काठमाडौँका जिल्ला प्रहरी कार्यालयका प्रमुख र सरकारी वकिललाई यिनीहरूलाई ज्यान मुद्दा चलाऊ।
तपाईँ भनिदिनुहोस् त किन गर्नु भएको छैन यो
अब किन गर्नुभएको छैन? उहाँ के भन्नुहुन्छ भने मेरो त चुनाव गराउने काम हो। अब पैसा भन्न थाल्नुभयो उहाँ, यो जोगिए।
भने यिनीहरू जोग्य। अब जोगेपछि 72-74 जना मरेको त्यो आत्माले शान्ति पाउला?
अब त्यो अब त्यो पाउने नपाउने त उहाँहरू जान्नु होला।
फेरि 46 को जस्तै, फेरि 7 सालको जस्तै, 62 को होइन जस्तै मर्नेले मरेर गए सक्यो।
फेरि फेरि विद्रोह आउँछ। कहिल्यै कहिले गए गए त अहिलेसम्म इतिहास त्यही छ त, के गर्नुहुन्छ?
तर आशा गरौँ न, यति नगरौँ न।
आशा चाहिँ गरौँ। अनि जहाँसम्म भ्रष्टाचारको कुरो छ, भ्रष्टाचार चाहिँ यो संविधान खारिज नगरी यो संविधानले भ्रष्टाचार मुद्दा अख्तियार दुरुपयोग बाहेक अरूले हाल्न सक्दैन।
त्यो भनेपछि त्यो आयोग बनाउनलाई नि त उहाँले बनाउँछु भन्नुभएको थियो।
आयोग बनाउनु भयो, उही रायमा चाहिँ आयोग आउँछ, के गर्नुहुन्छ?
तपाईँलाई यो संविधान जिउँदो छ जस्तो लाग्छ र अझै कहाँ छ?
जिउँदो छैन, किन छैन?
72को 4 के अरे 72को संविधानमा 61(4 अनुसार प्रधानमन्त्री बनाउने भन्ने काहीँ छ?
त्यो त अलग कुरो। फागुन 21 गतेबाट त त्यसले ट्र्याक लिन्छ नि त।
फागुन 1
रेलको लिखबाट डब्बा रेलको लिखबाट बाहिर निस्क्यो। अब सुशीला कार्कीजीलाई क्रेन दिएर के भने भने राष्ट्रपतिले
जुक्ति लाएर मैले यो जोडेँ,
अब जुक्ति लाएर यो चुनाव गराएर यो रेलको लिखबाट बाहिर निस्केको डब्बालाई रेलको लिखमा ल्याइदेऊ, अनि फागुन 21 गते ड्राइभर आउँछ एउटा कडा ड्राइभर, त्यो ड्राइभरलाई जिम्मा लगाइदेऊ, त्यति हो।
त्यही हो भने। अनि उहाँले हस् भन्नुभयो।
हस् भन्नुभयो, उहाँले भन्दै त्यही भन्नुहुन्छ।
तर एकछिन है, तपाईँ त कानुनको जानकार, 72को संविधानले काहीँ कल्पना गरेको छैन 61(4 अनुसार प्रधानमन्त्री बनाउने।
त्यो पनि नछोडिदिनु, त्यो पनि अहिले नगरौँ। यो कहिलेकाहीँ क्राइसिसको कुरो हुनसक्छ।
के सर?
जस्तो भन्नुहोस् न, म उदाहरण दिन्छु तपाईँलाई। 62-63 सालमा गिरिजा प्रसाद कोइरालाले राजा ज्ञानेन्द्रसित 47 सालकै संविधानमा शपथ खाएको। शपथ भनेपछि यो संविधानको रक्षा गर्छु भनेर गएको। तर त्यही गिरिजा प्रसाद कोइरालाले राजा ज्ञानेन्द्रसित शपथ खाएका मान्छेले राजा ज्ञानेन्द्र पनि हटाइदियो, 47 सालको संविधान पनि हटाइदियो।
अब तपाईँलाई यही भन्छु, 63 सालमा गिरिजा प्रसादले त्यो गरे।
हो
अहिले 82 सालमा सुशीला कार्कीले 72को संविधान अनुसार शपथ खानुभयो, यो संविधान भन्नुभएको छ।
हो हो
अब तपाईँले यही मान्नुहोस् न, 63 सालको संसद पुनर्स्थापनामा 47 सालको संविधान अनुसार शपथ खाएका गिरिजाले 47कै संविधान फाले।
हो हाले
अब 82 सालमा 72को संविधान अनुसार शपथ खाएको सुशीला कार्कीले 72को संविधान फाल्छिन्, यही भनिरहेछन् नि मान्छेले।
हो। अब सुन्नुहोस्, त्यतिखेर गिरिजाका पछाडि चाहिँ पार्टी थिए, सिट्ठी बजाका भरमा हजारौँ मान्छे आउँथे। अनि अन्तर्राष्ट्रिय जगत पनि यो धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयताको पक्षमा थियो, 47 सालको संविधानमा थिएन। अनि यिनीहरूले विदेशीले प्रेसिजन दिने, त्यो प्रेसिजनमा पार्टीका आन्दोलनकारीले आन्दोलन गरिदिने, ल आन्दोलन गरे भनेर गिरिजा प्रसाद कोइराला र यी सात दल मिलेर निर्णय गरेर संविधान खारिज गरेको।
हो, अब त्यति बेला सुन्नु, त्यति बेला यिनीहरूको पछाडि पार्टी थिए, अहिले सुशीला कार्कीको पछाडि जनता छ, देश छ, जेनजी छन्, सबै उथल पुथल गर्दा रहेछन् नि।
अबको संविधान अब हो अब ठ्याक्कै 20,000को जुलुस सुशीला कार्की अथवा यो सरकारको पक्षमा राखेर देखाइदिनुहोस् त। अब विरुद्धमा जुलुस आउँछ। हेर्नुहोस् है, मलाई एकजना राम्रै बुझ्ने मान्छेले भन्दै हुनुहुन्थ्यो, जब मन्त्री परिषद गठन गरेर हरेक पार्टीका प्रतिनिधि त्यहाँ पुगे, पटापट नेता निस्किन थाले।
प्रतिनिधि भन्नाले अब सुशीला कार्की कसको प्रतिनिधि?
सङ्केत बुझ्नुहोस् न, अब कसले ल्याएर 63 सालको संविधानमा राखिदिएको थियो? उहाँले 63 सालको उहाँको राजनीतिमा प्रवेश भनेको 63 सालको संविधान ड्राफ्टम्यानको रूपमा आउनुभयो। त्यसपछि उहाँलाई माओवादीले सर्वोच्च न्यायाधीश बनायो, एमाले प्रधान न्यायाधीश बनायो। उहाँ अहिले घोषणा म काङ्ग्रेसी मान्छे भन्नुहुन्छ, जम्मैको भयो।
ल ठिक छ।
हेर्नुहोस् है, कुलमान त बोगजेकै हो नि, तपाईँको माओवादीको मान्छे होइन र, प्रचण्ड प्रतिनिधि रामेश्वर टेक्निकल मान्छे।
कुलमान, प्रचण्डको प्रतिनिधि कुलमान, रामेश्वर बाबुरामको पार्टीमा गएका थिए,
अब बाबुराम पार्टीमा गएका थिए, अब त्यो छोडिदिउँ।
अनि ओमप्रकाश बालेन पार्टी, वाह,
ओम प्रकाश त देखिहाल्यो, बालेन पार्टी धर्मनिरपेक्षको गाई काट्न पाउनुपर्छ, गाई काटेर फैसला छ 65 साल
त्यो होइन अरे नि त। 12 वर्ष गाई काटेको सजाय थियो, त्यसलाई घटाएर 3 वर्ष झारौँ भने अरे, के हो त्यो भन्नु त?
होइन होइन, त्यसो भने होइन, त्यो फैसलै छ। 65 सालको जब 63 सालमा धर्मनिरपेक्ष राष्ट्र आएपछि उनले के तर्क गरेर सर्वोच्चमा भने पनि अब धर्मनिरपेक्ष भएपछि खास धर्मावलम्बीले गाई पनि काट्न पाउँछन्, अब त्यो अपराध भएन। अपराध नभएको कारणले त्यो तिन चाहिँ जुन तपाईँको गाई काटेर जेल बसेका थिए, ती जेल बसेका मान्छेलाई छोड्नुपर्छ, अब यो अपराध होइन भन्ने ठाउँमा सर्वोच्चको माथिकै लाइनमा जुनसुकै धर्मनिरपेक्ष जुनसुकै सम्प्रदाय भए पनि गाई काट्न पाइँदैन, त्यो अपराध हो, अपराधै हो, हाम्रो कानुनले अपराध गरेको छ भनेर फैसला गरौँ।
12 वर्ष
अब उहाँकी श्रीमती हुनुहुँदो रहेछ फेरि नेपालको संसारको जीवित देउता, टुरिस्ट ल्याएको छ यसले, अब त्यो कुमारी प्रथा चाहिँ बन्द गर्नुपर्छ भनेर रिट हाल्नु रहेछ।
कुमारी प्रथा।
बुझिहाल्नुभयो बालनको कानुनी सल्लाहकार, बुझ्नुभयो। अब बालनको प्रचण्ड भन्छन् एकदम राम्रो फुलबारी गजबको बगैँचाका नयाँ फुल हो भन्नुहुन्छ उहाँ। अब हेर्दै जानुहोस् न केही समय पछाडि म चाहिँ फेरि मेरो पनि अपेक्षा त्यही हो, अहिलेसम्म 8-10 जना 20 जना मान्छेलाई यो चाहिँ आन्दोलनमा मान्छेलाई मारे उप थुनिनु पर्थ्यो। अहिलेसम्म 46 साल यताको टोटल सम्पत्ति छानबिन भएर ती मान्छे अनुसन्धानको दायरामा आइसक्नु पर्थ्यो। हेर्नुहोस् है, उहाँको मैले बिबिसीमा अन्तर्वार्ता सुने सुशीला कार्कीको, उहाँ के भन्नुहुन्छ भने मेरो त चुनाव गराउने हो, एउटा आयोगसम्म बनाइदिन्छु एक थान, अनि आयोगको तीन थान आयोग हुन्छ नि, एउटा मल्लिका आयोग, एउटा रायमाझी आयोग, अनि कुनै आयोग बन्ला के नामको बन्छ, अनि अर्को तीन थान आयोग।
कसको?
त्यति हो त हामीले खोजेको, जेनजीले त्यति खोज्यो।
के हुनु पर्थ्यो त आज हप्ता दिनमा के हुनु पर्थ्यो?
हप्ता दिन म त के भन्नु, यो त क्रान्ति सबभन्दा ठुलो क्रान्ति हो नेपालमा। यति मान्छे कहिल्यै मरेका थिएनन्, यति धनजनको कहिल्यै नोक्सान भएको थिएन। जे जति चाहिँ तपाईँको करप्सन, भ्रष्टाचारका, व्यथितिका, अन्यायका, अत्याचार र संविधान नमिलेका थिए, यही त तातोमा जम्मैलाई सिधा गरिसक्नु पर्थ्यो। अब आन्दोलनको तातो बिस्तारो सेलाउँदै जान्छ।
तात फलाममा नि तात्या बेला हिर्काएपछि आकार
हिर्कायो भने दोब्रिन्छ, नभए दोब्रिँदैन। अब त भोलि सुन्दैछु केपी शर्मा ओलीको जुलुस आउँदैछ, उहाँको 10,000को जुलुस आउँछ अरे।
भने चिसो भइसक्यो। संविधान दिवसको दिन
अस्ति प्रचण्डको आयो, अस्ति तपाईँको गङ्गोपुबाट काङ्ग्रेसको आयो। हेर्नुहोस् है,
भने
यत्रा 80-85 जना अहिले पनि मरेको सङ्ख्या बढ्दैछ, फलाम चिसो भइसक्यो।
फलाम चिसो भइसक्यो भनेपछि
तताउने न विदेशीले तताउँछ, न त तपाईँको चाहिँ के हो भने अरू कुनै देशले तताउँछ, जुलुस पनि छैन।
भने अब यो सक्यो।
अब मैले त त्यही देखेँ।
तर अर्को कुरा छ नि, संविधान मरिसक्यो, राष्ट्रपतिले नै संविधान विपरीत प्रधानमन्त्री नियुक्ति गराएर शपथ खुवाए, राष्ट्रपति भन्ने संस्था नै सेनाको शरणमा गयो, प्रधानमन्त्री नै भागे, राष्ट्रपति भवन नै जल्यो, यो संविधानको कुनै अर्थै छैन, संविधान मरिसक्यो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु नै संविधान मर्नु हो भन्छन् त।
होइन होइन, त्यो भन्नेको तार त्यो कस्तो हुन्छ भने मान्छे जब बिरामी हुन्छ नि, डाक्टर कहाँमा लगेपछि अपरेसन गर्नुभन्दा इतर सुकाउँछ, अनि इतर सुकाएपछि काट्छ, त्यसको खराब निकाल्छ, अनि सिएर अनि त्यसलाई तन्दुरुस्त बनाएर भेन्टिलेटर हुँदै अनि ल्याएर बेडमा राखेर घर जाऊ भन्छ।
कसरी जीवित छ त सर? जीवित कसरी छ भन्नुहोस् त? कतिपय त जान्दैनन् नि फेरि, कतिपय त फेरि मर्छन्।
होइन, अहिले सुशीला कार्कीजीले इथर सुहाउनु भएको मात्रै हो, मरेको होइन। यो छ नि, यो आन्दोलनले यो संविधानलाई सुँगाए, त्यो लट्याउने चिज सुँगाए, इतर भन्छ कि के भन्छ, लट्ठेको मात्रै हो।
यो सन्चो हुन्छ भने संविधान लट्ठेको मात्रै हो।
सुशीलाजीले बिस्तारो अब चुनावमा लगेर यसलाई तन्दुरुस्त बनाएर अनि रेलको लेखमा लागेर अनि ड्राइभर दिनुहुन्छ एउटा। अबको ड्राइभरको यिनै तिनवटा मध्ये एउटा आउँछ ड्राइभर। अनि यही हो त जनताले खोजेको, चाहिँ तपाईँको युवाले उ गरेको होइन। जुन दिन तपाईँको यो संविधान जीवित राखेर सुशीलाजीले शपथ खानुभयो, त्यही दिन आन्दोलनको तपाईँको समाप्तको रूपमा लक्ष्य पूर्ण हुन्छ।
भनेपछि संविधान लट्ठिएको मात्रै हो, फागुन 21 गतेपछि पूर्ण सन्चो हुन्छ।
र जनताको अपेक्षा यो होइन, जनताको अपेक्षा त सुशासन हुनु पर्यो होइन भने अघि मैले भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, प्रदेश खारिज हुनु पर्यो, अनि चाहिँ कार्यकारिणी प्रमुख देशबाट प्रत्यक्ष निर्वाचित हुनु पर्यो। एउटा हुन्छ त यहाँ देखाइदिनुहोस् त,
त्यसो भए फागुन 21मा यो संविधान तन्दुरुस्त हुन्छ।
चुनाव भयो भने।
त्योभन्दा अगाडि सुशीला कार्कीलाई गैर संवैधानिक भनेर मुद्दा हालेर फेरि अदालतले फाल्ने छन्।
अब अहिले चाहिँ अदालतले यस्ता मुद्दा, अहिले कानुन त यो चाहिँ गैर कानुनी हो, तर अदालतले कानुन मात्रै नहेरेर समय परिस्थिति पनि हेर्छ। एउटा उपाय अदालतले के लगाइदिन सक्छ भने मुद्दा दर्ता गरेर तारिक लगाइदिएर फागुन 21 बजेभन्दा पछाडि टुङ्ग्याइदिने, हेर्नुहोस् है। त्यस्तो पनि अदालतले कहिलेकाहीँ गर्छ। पहिले पहिले चाहिँ पटापट आज दर्ता गरौँ, फलाना दिन पेजी, फलाना दिन बस, फलाना दिन भनेर त्यसलाई सक्रियता देखाउँथ्यो। अब अदालतले अहिलेका बेलामा ल हो ल, किन त जुन चाहिँ भोङ्रामा हात हाल्ने, तातै छ भनेर अनि यसलाई ढिलो ढालो चाहिँ तपाईँको स्लो मोसनमा हालिदिएपछि
भनेपछि सुशीला कार्की प्रधानमन्त्री बन्नुमा दलहरूको पनि समर्थन छ।
खुसी भए। भोलिपल्ट देखियो, भोलिपल्ट राष्ट्रपतिको एउटा वक्तव्य आएको छ, बल्ल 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 समाप्त, जुक्ति लाएर बल्ल बल्ल समाप्त भएको संविधानलाई मैले जोगाएँ।
बाबुराम त शपथमै देखिए, के हो फेरि यो? बडो जुक्ति लाएर। ए सर भन्न सकिन्छ यी तीन दलकै समर्थनमा सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्?
सही कुरो,
गल्ती हुन्छु म?
सही कुरो, सही कुरो।
पुष्टि हुने ठाउँ छ, पुष्टि हुने ठाउँ छ।
पुष्टि त भइगयो नि, जम्मै राष्ट्रपतिले पब्लिकली भने
अब चुनावका लागि तयारी हुन प्रधानमन्त्री निर्देशन दिइसके,
दिइसके त। प्रचण्डजीले, उसले राष्ट्रपतिले हरेक दलका मान्छेसित सल्लाह गरेर भएको छ यो। केपी शर्मा ओलीसँग सल्लाह गरेका छ, अनि प्रचण्डसँग सल्लाह गरेका छ, माधव नेपालसँग, हरेक दलका नेता। अझ उहाँले अहिले सुशीला कार्कीजीले त भन्नुभयो हरेक दलका एक एकजना मन्त्री पनि बनाइदेऊ भनेको थियो अरे, उहाँले त्यति चाहिँ मान्नु भएन।
अनि उहाँले त राष्ट्रिय सभाका अध्यक्षसँग भेट्नु भएको छ, सभामुखसँग, यो स्वीकार्य हो?
भेट्नुभयो फेरि अब स्वीकारेको त गजब छ बा।
राष्ट्रिय सभा जीवित छ, प्रतिनिधि सभाको सभामुख जीवित छ, उपसभामुख जीवित छ, प्रदेश जीवित छ।
प्रदेश सभा जीवित छ, प्रदेश
जनताले आगो चाहिँ राष्ट्रपति कार्यालयमा पनि लाए, प्रदेशकोमा पनि लाए, स्थानीय निकाय जम्मैलाई लाए, अदालत जम्मैमा लाए, अनि सिंहदरबारमा लाए।
यो सङ्घीय संस्था
तर ती मान्छे चाहिँ जीवितै हो नि, पदैमा बस्ने यही सिस्टम मान्ने।
किन धोका भयो सर? यो किन धोका भयो फेरि?
अब इतिहासको त्यही छ हाम्रो धोका, इतिहासैले धोका दिएर जाँदा
अनि यिनीहरू दलहरू अब हामी खरानीबाट उठ्छौँ भन्नलाई चे चे मेमे गर्दै आइसके।
उठिसके, चिन्तै नगर्नु,
प्रचण्डले त योभन्दा राम्रो पार्टी कार्यालय बनाउँछु अब तपाईँहरूको सहयोगले भनिसके।
बनाउँछु भनिसके त्यो त अब प्रधानमन्त्री हुन्छ।
बाफ्रे, अनि त्यत्रो मान्छे मरेर पनि फेरि 12 वर्ष रामायण पढ्यो
अब के गर्नुहुन्छ त? म तपाईँको कारणले के गर्नुहुन्छ त? अब अनि राम सीता कसकी जोइ, तपाईँका कारणले होइन, मेरा कारणले होइन, जसका कारणले हो त्यसलाई सोध्न जानुहोस् न।
जोही भने आजको दिनमा तपाईँ र म कुराकानी गरिरहँदा 72को संविधान लठ्ठिएको छ, तन्दुरुस्त हुन्छ।
जीवित छ, लट्ठेको छ, तन्दुरुस्त हुन्छ।
यो के का लागि गरिरहेछ त आन्दोलन? कसले गरिरहेछ? अब जस्तो बानेश्वरमा जेन्जीहरू गए, जेन्जीहरूले यस्तो सम्झौता हुन्छ भने अनि त्यो 19 जना मारिसकेपछि जेन्जी त फिर्ता भइसकेको थियो, 2 जना मर्दा बित्तिकै त्यो कसले क्याप्चर गर्यो?
23 गते जेन्जीको हो, फेरि त भइसके। अब यो चाहिँ अब खालखाला पहिले 28 सालमा नि सिंहदरबार ढडेको हो। यो देश सिद्ध्याउनु पर्यो नि त, अदालत सिद्ध्याउनु पर्छ, यसका संरचना सिद्ध्याउनु पर्छ।
त्यही त सर, एउटा कुरा के, प्रधानमन्त्रीले 19 जना मर्दा पनि राजीनामा दिएनन्, सुरक्षा परिषदको बैठक बोलाएनन्, सेना परिचालन गरेनन्, अनि सेना पनि सिंहदरबार र यो सर्वोच्च जलिरहँदा टुलु टुलु हेरेर बसिरह्यो, यो के भयो?
अब हो यो अब यो चाहिँ म भन्छु के रहेछ भने, मैले पनि एक दुईजना सेनाका मान्छेसित कुरो गरेँ, उनीहरूको तर्क गराइ के रहेछ भने यो संविधान जीवित छ, संविधान बमोजिम सेना परिचालन हुनलाई संविधानको धारा 267 को उपधारा 6 मा राष्ट्रिय सुरक्षा परिषदको निर्णय,
प्रधानमन्त्रीको सिफारिस,
प्रधानमन्त्री मन्त्री परिषदको सिफारिस, प्रधानमन्त्री भन्दै भन्दैन, अनि राष्ट्रपतिले सेना परिचालन गर्नुपर्ने, राष्ट्रपतिबाट सेना परिचालन भएको निर्णय हामीसित नआउन्जेली हामी बाहिरबाट निस्किन सक्दैनौँ।
मन्त्री परिषदको सिफारिस, देशै खरानी भए पनि।
बारे पनि भोलि तलमाथि निस्केर दुईटा मान्छे मरे भने लगेर एक हामीहरूलाई हाल्छ। के भन्छ भने संविधान विपरीत काम गर्यो, खोइ आदेश दिएको सेनालाई, सेनाले सेना परिचालन हुन भनेर। अनि 23 गते केपी शर्मा ओलीले बेलुका 2-3 बजे कहिले राजीनामा दिनुभयो, उहाँको राजीनामा 24 गते, उहाँको चार राजीनामा 24 गते दिउँसोतिर स्वीकृत भयो।
24 गते, 24 गते त्यही बेला दिनुभयो, त्यही बेला सिक्यो।
त्यही स्वीकृत त्यहाँ के लेखियो भने अर्को मन्त्रीमण्डल गठन नगरुन्जेलीसम्म काम चलाउ मन्त्रीमण्डलको जिम्मा चाहिँ तपाईँलाई नै भने। 27 गते सुशीला कार्कीजीले शपथ नखाउन्जेली यो देशको प्रधानमन्त्री ओलीजी थिए।
ओली नै थिए प्रधान।
अब यत्रो धनजनको नोक्सानी थियो भने ओलीजीले सुरक्षा परिषद राखेर अब सेना परिचालन गर्नु पर्यो।
किन नगरे भने त्यो?
यी गजब कुरो गर्नुहुन्छ यिनीहरूले, जम्मै यो जान्ने भएको भए त यो हालत तपाईँ हाम्रो हालत किन हुन्थ्यो?
होइन, सुनि,
र अहिले जिम्मेवार कोही छ भने केपी शर्मा ओली जिम्मेवार छन्।
किन यति मूर्ख काम गरे केपी ओलीले?
अब त्यो त केपीलाई भोट दिनेलाई सोध्दैन, म त केपीको आलोचक हुँ, हो जिल्लावासी हो, तर यो अपराधीले अपराध गर्न मात्रै जान्दछ, जसले जे जानेको हुन्छ त्यही गर्छ।
जिल्लावासी त हो नि।
यो बुद्धि केपी शर्मा ओलीको भएको भए त देश सिङ्गापुर भइहाल्छ नि।
तर नि 19 जना मरेपछि गृहमन्त्रीले राजीनामा दिए, त्यही साँझ केपी ओलीले दिएको भए के हुन्थ्यो?
हेर्नुहोस् त, दिए हो
उनले अझ
होइन, दिएको मात्रै होइन, दिए पहिलो राष्ट्रपतिले होइन, राष्ट्रपतिले आजैका मितिबाट केपी शर्मा ओलीलाई हटाएर यो जिम्मा चाहिँ सेनालाई दिएको छ, सेना परिचालन गर्ने भन्ने भए हुन्थ्यो।
सेना परिचालन गर्दा भए के हुन्थ्यो?
सेनाको समस्या के हो भने कसैले कागज दिनु पर्दो रहेछ उसलाई।
किन नगरे भने के प्रधानमन्त्री र राष्ट्रपतिले?
अब किन नगरेको त एमालेका भोलि जुन गर्नुपर्छ त सोध्नुहोस् न त, म न राष्ट्रपतिको सोध्नुहोस् सक्छ।
होइन, राष्ट्रपतिले पनि त गर्न पर्थ्यो नि। राष्ट्रपतिले सेना परिचालन गर्न सक्छ प्रधानमन्त्रीको सिफारिस बिना?
अब यो कस्तो छ भने नि, अब यही आन्दोलनकै कुरो गरौँ न। सिंहदरबार डढो, काठमाडौँको दमकल पहिले चाहिँ केन्द्रीय सरकारमा थियो, बारुद युद्ध बारुद केन्द्र थियो, सरकारको कन्ट्रोलमा थियो।
जुद्ध बारुद यन्त्र।
अहिले कसले लगेर नगरपालिकामा हालिदिएर छ। हेर्नुहोस् है, आन्दोलनकारी पनि बालेन, दमकलको चाबी पनि बालेनकामा छ। बालेनले चाबी नै खोलेन दमकलको। एकजना जिम्मेवार मान्छे 24 गतेको कि 25 गतेको बिहान उनी सिंहदरबारबाट आए अरे, सिंहदरबारको गेटमा दुईटा दमकल छन्, फायरम्यान चाहिँ मोबाइल हेरेर भइरहेको छ अरे। हेर्नुहोस् है, आन्दोलनकारी पनि उही, दमकलको हाकिम पनि उही। जति भन्नुहोस् न, आन्दोलनकारीले जलाए गए, आराम निभाउनु पर्छ नि त। त्यो 3-4-4 दिन सिंहदरबार किन चाहिँ जल्न दियो?
यो के हो यसको रहस्य?
यो देश सिद्ध्याउनु छ नि त।
सेना किन चुपचाप?
सेनालाई त समस्या तपाईँ हात बाँधेर, तपाईँलाई खुट्टा बाँधेर तपाईँ कुन दोष भन्न सक्नुहुन्छ? तपाईँ खुट्टा कसले बाँधो?
अनि त प्रधान
संविधानको धारा 267 को 5 ले कि राष्ट्रपतिले भनिदिएको संविधान मान्नु पर्दैन, जाओ तिमीहरू, अब मैले आदेश दिएँ, उनी नमानन्, उनको जिम्मा।
त्यो किन गरेन? अनि ओलीले त्यत्रो क्षति हुँदासम्म सेना परिचालनको लागि किन निर्णय गरेन?
त्यो किन गरेनन् त? एमालेका झोलेलाई सोधौँ न, म को हुँ त मैले त्यसको जवाब दिने? मैले तपाईँहरूलाई त्यही भन्नु, गम्भीर डिजाइन, देश सिद्ध्याउने, मान्छे मार्ने, जम्मै सिद्ध्याउने, राष्ट्रिय सम्पत्ति एकतिलाई भन्नुहोस् त, यो 62 63बाट आएको संरचना कस्तो रहेछ हेर्नुहोस् त, तासको घर रहेछ नि, हेर्नुहोस् त कति संरचना, सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने संरचना।
भनेपछि यो गम्भीर डिजाइन छ यहाँ। सिंहदरबार सक्ने सर्वोच्च त्यो सर
बिचरा विद्यार्थी सडकमा शान्तिपूर्ण निस्केको, हतियार छैन, बन्दुक छैन, बम छैन। हाम्रो राज्यको संरचना कति कमजोर बनाएका रहेछौँ हामीहरूले।
एउटा कुरा नि, त्यत्रो मान्छे मरे 19 जना, केपी ओलीले छोएन, गृहमन्त्रीले राजीनामा दिए, काङ्ग्रेस डेमोक्रेसीको कुरा गर्छ, काङ्ग्रेसले समर्थन फिर्ता ल्याइदिए भए ओलीको सरकार त ढल्थ्यो नि, किन नगरे शेरबहादुरले त्यो?
गर्छ त। अब गजब छ, तपाईँले फेरि गलत कुरो प्रश्न गर्नुभयो।
किन?
म शेरबहादुरको प्रवक्ता पनि होइन, म काङ्ग्रेसको प्रवक्ता पनि होइन।
तर होइन, एउटा हुन्छ नि,
अनुमान ज्योतिषी कुरो किन गर्नुहुन्छ मलाई? यो त ज्योतिषी कुरो हो नि। उता उसमा जानुहोस् न, उता उसमा छ नि न्यु रोडको यतापट्टि, त्यहाँ ज्योतिषी बस्छन्, किन गर्नुभयो, ग्रह दशा के थियो भनेर हेर्नु न।
होइन यहाँनिर कस्तो अचम्म क्या हेर्नु त।
के त्यही त समस्या, यो व्यवस्थाले काम गरेन भन्छु त म। यो व्यवस्था
ल तपाईँले यो चाहिँ भन्नु नि त, त्यो जेनजीहरू आउट भइसकेपछि त्यत्रा भुस्टिग्रे हतियार चलाउने, तोडफोड गर्ने, आगो लाउनु चाहिँ त्यो कहाँबाट को घुसे, यसको स्टेक होल्डर को हो?
त्यो राज्यले भन्नुपर्छ, राज्यले भन्नुपर्छ, केपी शर्मा ओलीले भन्नुपर्छ, रामचन्द्र पौडेलले भन्नुपर्छ, प्रहरीको मान्छेले भन्नुपर्छ।
केपी ओलीले होइन, केपी ओलीले सुरक्षा परिषदको बैठकमा माओवादी रासोपाको घुसपैठ छ, यिनीहरूले नियन्त्रण गर्नुपर्छ भनेर 23 गते राति निर्देशन दिए। 23 गते निर्देशन दिएको 24 गते जनपद प्रहरी मात्रै भयो, सशस्त्र पनि आएन, सेना पनि आएन, केपीले साथै दिएन भने आउँदै आएन रे, मान्दै मानेन रे, किन हो?
आदेशै दिएको छैन, किन आउँछ? अब त त्यही जानु, म होइन त, म राज्य चलाउने म हो र मलाई जनताले भोट हाले हुन् र
हेर्नु, सबै जनपद प्रहरीका सबै होइन, जनपद प्रहरीका सबै चौकी जलाइएको छ, प्रहरी हात उठाउँदै भागेको छ।
छ त।
यो त कहिले पनि भएको थिएन नि, कहिले भएको थिएन नि यो त कुनै आन्दोलन।
कस्तो रहेछ त हाम्रो यो लोकतान्त्रिक व्यवस्था 72 सालको संविधानले खडा गरेका संरचना कति कमजोर रहेछ नि त। तासको घर रहेछ नि, पुलिस पनि जम्मै घुस्कने मात्रै तयार, गृह मन्त्रालय ताकी ताकी जमेको चाहिँ टाउकोमा गोली हान्छ, भोलिपल्टबाट आन्दोलनको कोही कहाँ हो थाहा छैन, राज्य पुरै कुनै ठाउँमा राज्यको उपस्थिति नै छैन, सेनालाई आदेश दिँदैन, मानेन होइन, लेखेर दिनु पर्यो नि सेनालाई,
यो त गम्भीर छ क्या। त्यो सरकारलाई थाहै छ, सेना मान्दैन रे। तर पछि राति 10 बजी चाहिँ सेनालाई कहाँबाट बुद्धि आयो कि अब यो नियन्त्रण मैले गर्नुपर्छ भन्ने चाहिँ
उसले राष्ट्रपतिले आदेश दियो होला।
काहीँ छैन त्यो आदेश त।
अब त्यो त भन्न सक्दैन, सेनालाई जम्मै नियन्त्रण भयो छ।
सेना जब सडकमा आयो सबै नियन्त्रण भयो। यो त अचम्म छ नि, सेना बिहानै आउँदै भयो।
अब एकछिनलाई सेनाको पनि समस्या के रहेछ भने सिंहदरबारको जहाँसम्म कुरो गर्नु हो, त्यहाँ तिनवटा ब्यारेक रहेछ पहिले, एउटा क्याभलरी घोडा, एउटा बाजा बजाउने ब्यारेकै हो, एउटा चाहिँ के गढ भन्ने त हो सिंहदरबारको उत्तर ढोकामा। दुईवटा ब्यारेक हटाइसकेको रहेछ यिनीहरूले, क्याभलरी पनि हटाएको, त्यो ब्यान्ड ब्यारेक पनि हटाए। अनि सिंहदरबारको अगाडिको जुन गेटको देब्रे दाहिने यसो त्यहाँ सेना बस्छन् नि, त्यति हो ब्यारेक भनेको। त्यहाँ पनि सिंहदरबार त सरकारले के भनेको छ भने यहाँबाट अब सिंहदरबारमा सेना राख्नु पर्दैन, सेना हट। र मेरो सूचना अनुसार त सिंहदरबारमा 20-22 जना मात्रै सेना थिए, ब्यारेकै छैन, ब्यारेक हटाइसके। अनि जनताले भोट दिएर गएका सरकार एकदम सिङ्गापुर र स्विजरल्यान्ड बनाउनेले दिएको आदेश त सेनाले मान्नु पर्यो। अनि सेनाको सङ्ख्या घटाउने भन्ने संसदमा तपाईँको स्वर्णिम वाग्ले बहुत गरिन्छ।
स्वर्णिम कहाँ छन् अहिलेसम्म गुमनाम छन्।
अनि के सङ्ग्रौला लाएर सुब्बा पनि थिइन् एकजना, होइन अर्की सुमना पनि उसको पनि एमालेकी पनि थिए एकजना, विमला राई सुब्बा के के थियो, के के अर्को थर छ पौडेल, ती पनि पुरुकुरु उफ्रिन्थे।
सुमना श्रेष्ठ, ए विमला राई, विमला राई पौडेल
अनि अन्तिममा त ज्यान त यिनै सेनाले जोगाउनु पर्दो रहेछ नि त। जनताको त जोगान जोगान, नेताको त मैले जोगाएँ नि, हवाई लिफ्टिङ गरेर पनि जोगाएँ नि, चाहिने रहेछ नि त सेना। न हतियार छ, न गोली छ, न बारुद छ, न हेलिकप्टर छ, न बसोबासको ठाउँ छ।
हेलिकप्टरमा नेताको
सेनाको सबभन्दा नेग्लेक्ट कुनै संस्था नेपालमा हो भने यो लोकतान्त्रिक व्यवस्थाले सेनालाई शत्रु सम्झ्यो। अन्तिममा केपी शर्मा ओलीलाई पनि त्यसैले बचायो, शेरबहादुरलाई पनि त्यसैले बचायो, प्रचण्डलाई पनि त्यसैले बचायो।
चाहिने रहेछ नि त शक्ति त। तिम्रा सेनाको विकल्पमा निकालेको सशस्त्र होइन गिरिजाले, सेनालाई सौता हालेको न हो, सौताले काम गर्यो गरेन। त्यसैले अब सोच्नुपर्ने हो, राष्ट्रिय सेना चाहिने रहेछ है, शक्तिशाली हुनुपर्ने रहेछ, त्यसलाई साधन स्रोत जोड्नुपर्ने रहेछ। सेनाले एकछिनलाई नभएको भए के हुन्थ्यो होला नेपालको हालत भन्नु त?
तर एउटा गम्भीर कुरा के, बिहानै 24 गते बिहानै सेना आइदिया भए त यत्रो क्षति हुन्थेन नि।
आदेश दिनु पर्यो नि त। तपाईँ सुन्नु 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 सुन्नुहोस्, तपाईँ यहाँ आउँदा मलाई सोधेर आउनुभयो नि, मैले आउनुहोस् भने नि भन्नु पर्यो नि त सेनाले।
राति 10 बजे पनि कसैले दिएको छैन के हो, तर 10 बजे त कसैले आदेश दिएको छैन, प्रधानमन्त्री राजीनामा दिएर।
राष्ट्रपतिले दियो भन्ने सुन्छु म, राष्ट्रपतिले दियो अब जानुहोस् भन्नुभयो, देश जलो भनेर सुन्छु।
हजुर, त्यो के हेरेर बसेको थियो राष्ट्रपति त्यति बेला?
अब के त जनताले भोट दिएको किन त्यस्ता राष्ट्रपतिलाई चुनाव दियो, त्यसलाई सोध्नु न।
भने सेनाले जब सेनाले नियन्त्रणमा ल्यायो,
म राष्ट्रपतिको प्रवक्ता पनि होइन, यो एउटा सोध्नुहोस् न राष्ट्रपतिको कानुनी सल्लाहकार त, त्यसलाई सोध्न जानुहोस् किन चाहिँ के यस्तो काम नभएको राष्ट्रपति राखेको तिमीले, किन मौकामा तपाईँको सेना परिचालन भने आदेश नदिएको, तपाईँ सोध्नुहोस् न। एमालेको केपी शर्मा ओलीका हनुमानलाई सोध्नुहोस्। अब तपाईँ उही भन्नुहोस् न, आमाको कुरा मामालाई सोध्नुहुन्छ,
अब जस्तो सेना नभए त ध्वस्त हुँदो रहेछ, सेनाले 10 बजे नल्याएको भए सबै ध्वस्त, जस्तो सेनाले ल्यायो सबै नियन्त्रणमा ल्यायो, तर सेनाले जङ्गी अड्डाबाट सरकार बनाउने अभियान थाल्यो, वार्ताको प्रयास गर्यो, अनि संविधान छ त जिउँदो भने क्या मैले।
आमाको कुरा त आमैसित सोध्नु पर्यो हो, जम्मै जान्थ्यो हो। के गर्नु त जम्मै ती गरेर लुकेपछि गर्नुहुन्छ के?
अब सेनाको हेडक्वार्टरले प्रधानमन्त्री बनाउने प्रक्रिया
लट्टिएको छ, लट्टिएको छ, मिउतिन्छ। तपाईँ राति सुत्नुहुन्छ नि, केही पनि थाहा पाउनुहुन्न नि, तपाईँ मरेको कि जीवित?
जीवित हो, संविधान सुत्या छ।
जीवित। अहिले पनि त्यही हो। सोमजन सुतेको छ, घ्वार घ्वार, कतिजना कति 91 92 जना मान्छे मारो, यत्रो देशको संरचना ध्वस्त पारो, अनि लट्ठ चाहिँ तपाईँको सुतेको छ, गाँजा खाएको रक्सी खाएको मान्छे जस्तो। अब सुशीला गाजीले त्यसलाई औषधि उपचार गर्नुहुन्छ, चुनाव गराइदिनुहुन्छ, तन्दुरुस्त गराइदिनुहुन्छ। अनि फागुन 22-23 गते
संविधान दुगुर्छ
अनि जम्ले रेलको लिकमा गट्ट कुद्छ, फेरि मान्छे मार्न थाल्छ।
भने स्थिति अझै भयावह देखियो त है।
अरू अरू भयावह छ हालत।
अब जस्तो यसपालिको आन्दोलनको एउटा फरक पक्ष, सरकारी अड्डा अदालत किन टार्गेट भए, सर्वोच्च किन टार्गेट भयो, सिंहदरबार किन टार्गेट भयो, जिल्ला अदालत काठमाडौँ किन टार्गेट भयो, देशैभरि न्यायालय किन टार्गेट?
यो क्या
यसमाथि सर्वोच्चको त्यो 13 नम्बरको फाँट भन्छन्, त्यहाँ नेताहरूका मुद्दा मामिला छन्, त्यही बढी टार्गेट किन भयो भन्नु त?
हो? त्यो चाहिँ तिनीहरूले नै गरे, जसलाई जसका फाइल त्यहाँ थिए त्यो त त्यो सर्वोच्चहरूले भन्नु भन्छ।
कसले को को छन्? होइन, रविको भन्छन्, प्रचण्डको भन्छन्, शेरबहादुरको भन्छन्, ओलीको भन्छन्, जम्मैको छन् त।
अब को को त सुन्नु न त, अनि होला अब त्यो त अदालतले भन्नु पर्यो। र नेपालको अदालतमा हिजो भन्नुहोस् न, पञ्चायतकालमा 2 वर्षभन्दा बढी मुद्दा फैसला गर्न राख्नु हुँदैन भन्ने थियो। अहिले नेपालमा एउटा मान्छेलाई मुद्दा लाग्यो भने बुझ्नुहोस् त्यसको जिन्दगी गयो 20 वर्ष। जम्मैले आएर दोकै छन् त्यसलाई, त्यो जनतालाई। अनि जनताले अदालतप्रति आक्रोश व्यक्त गर्यो, तिम्रो न्याय प्रणालीमा हामीहरूलाई विश्वास भएन है, न्याय प्रणालीको विश्वास भएन। स्थानीय निकाय भ्रष्टाचारका अखडा भन्थेँ नि म, जम्मै स्थानीय निकाय डराए, पुलिस जम्मै चाहिँ तपाईँको पैसा खाने अखडा मात्रै थिए, त्यो पनि डराए। सेनालाई कसैले पनि छ, किन सेना जनतासित सरोकारै घुस माग्न पनि जाँदैन, न्याय ढिलो गर्न पनि जाँदैन, सेनालाई प्रश्न उठाएन। तर जति जुन जुन निकायले कानुन विपरीत जनतालाई दुःख दिएको थियो, राम्रोसँग जनता सन्तुष्ट बनाएको थिएन। एउटा हाम्रो कानुनमा छ, न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको देखिनु पनि पर्छ भन्छ, देखिएन नि त जनतालाई। अब के के भयो, रवि लामिछानेको फाँटमा डढो डढेन, त्यो चाहिँ अब सरकारले भन्ने, म पनि अदालतको पनि प्रवक्ता होइन, तर के हो भने जनता किन चित्त बुझाएन त? केही कारण त छ। त्यो समस्याको कहाँबाट समाधान गर्ने त?
तर जेलबाट कैदीहरू निकालेको छ, हेर्नु यस्तो गरेको छ, उधमै भयो त आन्दोलन त। रवि लामिछाने स्वयं बाहिर आएर भित्र गएका छ,
भयो त, भएर जम्मै गए आए गए जेल फ्री। हेर्नु त, यो त गजबको भयो त, कहीँ पनि थिएन।
यो कहिले भएको थियो? अनि नेताहरूका
अनि भयो के त, मासु मासु भ्यागो त हो, हात्ती आयो हात्ती आयो भएका थिएन।
घर खरानी कहिले भएको थिए? पार्टी कार्यालय कहिले खरानी भएको थिए?
46 सालमा शरदचन्द्र शाहको घर आगलागी भएको थियो एउटा।
एउटा मात्रै,
किन? शरदचन्द्र शाहले तरबारसँग मिलेर अधिकारको दुरुपयोग गरेर भ्रष्टाचार गरे, व्यतिथि गरे। त्यतिखेर डिफ्याक्टो सरकार शरदचन्द्र चलाउँछन् भन्ने आम धारणा थियो।
त्यसकारण जलायो।
46 सालमा एउटै मात्रै घर जलेको शरदचन्द्र शाहको।
अहिले चाहिँ किन यति धेरै?
अहिले सिस्टमले काम गरेन, सिस्टमले काम गरेन।
हेर्नुहोस् त नेताहरू भएको त्यो घरमा अन्डरग्राउन्ड पैसो हेर्नु त,
शरदचन्द्र कतिवटा शरदचन्द्र जन्मा छौँ त यो व्यवस्थाले आएको।
पैसो र रक्सी हेर्नुहोस् त त्यो घरमा।
हेर्नुहोस् त रक्सी, कम्युनिस्टका घरमा फेरि रक्सी खानै हुँदैन, भाटे कारबाही गर्नु होला तपाईँको रोल्पातिर। गोदाम रहेछ, रक्सीको रक्सी विदेशी पैसा भनेपछि त्यहाँ गार्ड बस्दो रहेछ नि सेना र प्रहरी।
पैसा र रक्सी हेर्नु, पैसो विदेशी पैसा पनि त्यही छ। सेना प्रहरीले पनि सुरक्षा दिन सकेन के। यो
सिस्टमले काम गरेन,
त्यो 5 पटक प्रधानमन्त्री भएको मान्छे परराष्ट्र मन्त्री कुटाइ खाएर हेर्नु थिलथिलो।
त्यो त असम्भावी थियो कर्म अनुसार।
अनि अहिले पनि सेनाले सुरक्षा दिएर राखिरहेको छ त परिवर्तन कहाँ छ?
अब के गर्नु, सजाउनु परेन।
ल्याएर जेल हाल्नु पर्ने
त्यो सेनाले जेल हाल्ने हो र सेनालाई जेल हाल्ने मान्छे त सरकारमा छ नि।
भने यो सरकारले पनि केही नगर्ने देखियो।
मैले त देखिनँ, नेपाली जनतालाई फेरि
अब दलहरू चुनाव लडेर जित्ने सम्भावना देख्नुहुन्छ तपाईँले? भागाभाग छ।
जो गजब छ बा, कोले जित्छ त? हर्क साम्पाङ, बालेन शाह जितौँ न, देखाइदिउँ त्यो हेरौँ न त।
बालेन शाह, रवि लामिछाने, कसले यिनै दल हुन्।
जे होस् यही व्यवस्था मान्नेले जित्छ।
अब आज त भनिसके, बादलले भनिसके सम्पूर्ण वामहरू एक ठाउँ आउनु पर्यो।
अब बिचरा
अब एक बिच
आउनु पर्नु नभए फेरि अर्को गोदाम बनाउनु परेन पैसा राख्ने, अर्को रक्सी राख्ने गोदाम बनाउनु परेन।
त्यसो भए स्थायी समाधान के हो त अब भन्नु त? सब
अब यो के हो भने साधन खराब नहो, साधन नफेरिकन तपाईँको पत्रकारिता चल्दैन।
कसरी फेर्ने त यत्रो आन्दोलन, यत्रो मान्छे?
अब फेर्न आँटेको फेरि चाहिँ लट्टिएको चाहिँ संविधानलाई चाहिँ तपाईँको चाहिँ ऊ दिएर चाहिँ जीवनदान दिएर ल्याउँदैछन्।
त्यसो भए फेरि पनि जनतालाई धोका भयो, हात्ती आयो हात्ती आयो खुस्सा।
धोका भयो, म चाहिँ त्यही गरिदिएँ। मैले भनेको कुरो झुटो भए, मैले भनेको कुरो झुटो होस्, भोलि नै यिनीहरूले के हो भने 5-10 जना नेतालाई जनता मार्नेलाई जेल हाल्नु, 46 साले ताको जम्मैलाई आग बनाएर पर्सिदेखि जेल हाल्नु, म झुटो हुँ। फेरि मैले अहिले भनेको कुरा जम्मै झुटो भए सबभन्दा बढी खुसी म हुन्छु। अहिले जनतालाई लाग्ला फेरि ए के के न हुन आँटेको थियो, यसले चाहिँ भाँड दियो बोलेर, त्यो होइन। मैले यो सरकारलाई सचेत गराएको, म पनि नागरिक हुँ, मैले पनि यो व्यवस्थाको आलोचना, भ्रष्टाचारको आलोचना, यो देशका व्यथितिका अख्तियारलाई के अरे मन्त्री र प्रधानमन्त्रीलाई मुद्दा गर्न पाइँदैन भन्ने ऐन आएको बदर गराउने मै हुँ, देश बेच्ने टनकपुर सन्धि बदर गराउने मान्छे मै हुँ, यो देशमा बारम्बार नागरिकता दिएर फिजी बनाउन रोक्ने मान्छे मै हुँ, म यो देशको आलोचक हो, तर मै जिल्ला परेँ।
अब फेरि दलाई लामाका पनि बधाई आछन्, अमेरिकाका बधाई
गजब राम्रो इतिहासमा कहिल्यै नेपाल र अरू दुर्भाग्यका दिन आउँदैछन् है। यो खतराको घन्टी बज्दैछ, कहिल्यै इतिहासमा नभएको कुरो दलाई लामाजीले र दलाई लामाको नयाँ दलाई लामालाई पनि दियो अरे, हेर्नुहोस् है।
भनेपछि हामी
अनि त्यहाँबाट बेलायतको चर्चवालाले पनि दियो अरे, गृहमन्त्री नै छन्। अब हेर्नुहोस् यो दुर्भाग्य,
भनेपछि होइन, तर मन्त्रीहरूले त पारिश्रमिक नलिने घोषणा गरे,
छोडिदिनुहोस् न त्यो बेकार ती तपसिलका कुरा, त्यो अर्को लिए भइगयो नि त,
अनि विद्युत प्राधिकरणको 22 अर्ब बक्यौता उठाउन निर्देशन दिइसके।
डलर लिए भइगयो नि, किन नेपाली पैसा लिने?
ए भनेपछि खुसी हुने अवस्था छैन।
मैले त देखिनँ, तर म झुट्टो भइदिए राम्रो हुन्छ है,
तपाईँ झुटो हुनुहोस्, म पनि झुटो हुँ है।
झुटो होइन राम्रो, मेरो अपेक्षा त्यही गरौँ।
फेरि अर्को जनता मरमा, फेरि अर्को जनता मर्ने हेर्नुहोस्,
भोलि बिहान, आज बेलुका सुतेर भोलि बिहान निस्किँदा केपी शर्मा ओली, गृहमन्त्री, आइजिपी, कानुन ज्यूलाई प्रहरीले ज्यान मारेको चाहिँ तपाईँको गैर कानुनी रूपमा ज्यान मारेको म्याद थप हुन्।
जेल परेको सुन्न पाइयोस्
46 साल यताका भोलि नै 20-50 जना मान्छे थुन्ने हुन्। त्यो अपेक्षा चाहिँ मेरो यो कामना छ।
कामना गरौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद, नमस्कार।
हस्।